जे छ त्यो आज छ, यथार्थ छ, यथार्थभन्दा माथि केवल कल्पना छ, मिठो सपना छ। कहाँ आइपुग्नुभयो? हामी अहिले बस पार्क छौँ, चौराहामा कुर्छौँ, साह्रै अबेला गर्नुभयो, छिटो आउनु भन्ने आवाजसँगै संवाद सकियो। पहिले नै टिकट काट्नुको फाइदा नै यही, मिलेसम्म गाडीले कुर्छ। म बस पार्क र चौराहाको बीच मिलन चोक थिएँ। संवाद सकिए लगत्तै म चौराहातिर लागेँ। सपना देख्नुको फाइदा छ, यसले जिउने आधार तय गर्छ। खुल्ला आँखाले देख्ने सपना र बन्द आँखाले देख्ने सपना पक्कै फरक नै छ। सपना र सन्तुष्टि पूरक होइनन्, तर सन्तुष्टि देखेका सपना पूरा हुनुमा हुन्छ। कति सपना यस्ता हुन्छन् जुन सपनामा नै सीमित हुँदा ठिक हुन्छन्, किनकि जे छ त्यो यथार्थ छ, यथार्थभन्दा माथि केवल कल्पना छ, मिठो सपना छ। बुटवलदेखि काठमाडौँ, सपनाको एउटा सहरदेखि अर्को सहर। सायद त्यही सपना नै हो जसले मलाई डोराएको थियो। खलासी, दाइ हजुर नै हो केटिएम जाने? म, हजुर। खलासी, या दाइ कस्तो अबेला गरिदिइराख्या भन्या, 7 बजेको टिकट छ, 7:30 बनाइदिने? म, नेपाल हो नि त भाइ, यार 8 बज्छ भनेको चाँडै आउने आफू, आखिर पुग्ने भोलि बिहानै त होला नि। खलासी, एक्सप्रेस हो दाइ हामी, हजुर मात्र बाँकी हो, जानु सिटमा गएर बस्नु। गाडी खाली जस्तै थियो। शुक्रबार राति राजधानी जाने मान्छे कम नै हुन्छन्, सायद शनिबार बिदा भएर होला। हुन त बुटवल पनि अहिले त राजधानी नै बन्यो। B6 मेरो सिट छेउ खाली। मलाई झ्याल छेउ बसेर यात्रा गर्न खुब रमाइलो लाग्छ। गाडीमा त्यति साह्रो निन्द्रा लाग्दैन। रातिकै बेला भए नि झ्यालबाट बाहिर हेर्न मजा नै लाग्छ, बेग्लै लाग्छ। पर्खाइ मेरो नै रहेछ। म चढ्ने बित्तिकै गाडी हिँड्यो। खैरेनी, सुनवल, भुमही क्रमशः मान्छे चढाउँदै गाडी आफ्नै रफ्तारमा थियो। म गलत रहेछु क्यारे, गाडी भरिँदै थियो, तर मेरो छेउ अझै खाली। म सोच्दै थिएँ, केटी परे त मजा नै बेग्लै हुन्थ्यो। चिसो मौसम, गाडीको एसी, छेउमा केटी, त्यसमाथि भिडियो कोच। त्यत्तिकैमा गाडी बर्दघाट टिसिएन चोकमा आइपुग्यो। ड्राइभर, 5 नम्बर सिटको मान्छे बर्दघाटबाट चढ्ने भनेको होइन? खलासी, मैले कल गरेको थिएँ, 5 मिनट अरे। मेरो छेउको मान्छे अरू जो परे नि घुर्ने मान्छे चाहिँ नपरोस्। मलाई घुर्ने मान्छे भयो कि रिस उठ्छ। बुटवलदेखि गाडी चढे पनि मेरो मामाघर बर्दघाट, त्यसैले बर्दघाट नौलो भएन मेरो लागि। 5 मिनट वार्तालाप सुनेको थिएँ। चिसो मौसम, 5 मिनट समय, चुरोटको तातो हावा, जिउ गरम हुने होइन, हानिकारक छ, त्यही पनि लागेको बानी। आधा सक्न पाएको थिएन, खलासीले बोलाए जस्तो माने। खलासी, दाइ आउनु आउनु। म, 5 मिनट भइसक्यो? खलासी, अँ मान्छे आइसक्यो, जाने अब। ठुटो फाल्दै चुइगम चपाउँदै म उक्लिएँ। उक्लन साथ मेरो आँखा मेरो सिटतिर गयो। मेरो छेउको सिट खाली नै थियो, तर मेरो सिटमा कोही थियो। म, हजुर यो सिट मेरो हो नि। मधुरो स्वरमा उत्तर आयो, हजुर म बस्न मिल्दैन? रातिको समय, गाडीभित्रको मधुरो बत्ती। मैले उनको अनुहार ठम्याउन त सकिनँ, तर म मनमनमै गदगद भएँ। म, बस्नु त मिल्छ, तर पहिले म बसौँ कि हजुर? उनी, मैले बुझिनँ, तर मलाई नि हिँडिराखेको गाडीबाट बाहिर हेर्दा कस्तो रमाइलो लाग्छ, मै बस्छु न है। मलाई धेरै बोल्न मन थियो, तर केही बोलिनँ, किनकि मलाई अझै बोल्नु थियो। महेन्द्र राजमार्ग नाम परिवर्तन भयो, तर म यही भन्न रुचाउँछु, किनकि इतिहास मास्नु भनेको आफ्नो पहिचान मास्नु हो। गनेर तीन चारवटा डाँडा होलान्, त्यसमध्ये एउटा दाउन्ने। गाडी आफ्नै रफ्तारमा थियो। त्यत्तिकैमा एकजना यात्री कराए, यात्रु, होइन भाइ, यो भाँडो देखाउने मात्र हो कि चल्छ पनि? खलासी, चल्छ दाइ चल्छ। कुन फिल्म हेर्ने, नेपाली, हिन्दी कि मद्रासी? यात्रु, मद्रासी नै हेरौँ न। फिल्म सुरु भयो, डन नम्बर 1। मेरो ध्यान फिल्मतिर भन्दा पनि मेरो छेउतिर धेरै थियो। करिब आधा घन्टा जति यात्रासँगै, तर उनी चुप, म पनि चुप। मसँग बोल्ने कुनै बहाना थिएन र उनीसँग सायद अर्थ। उनी शान्त थिइन्, मानौ एउटा लामो यात्रापछिको थकाइ मारे जस्तै आफ्नै तालमा मस्त थिइन्। उनको त्यो मधुरो बोली कता कता सुने जस्तो मेरो मस्तिष्कमा गुन्जिरहेको थियो। उनी एकोहोरो झ्यालबाट बाहिर हेरिरहेकी थिइन्। टिभीको मधुरो उज्यालोमा सलले ढाकिएको उनको धमिलो अनुहार। म बोल्ने साहस बटुल्दै थिएँ। उनी, हजुर कहाँ पुग्ने? म, काठमाडौँ। उनी, काठमाडौँ कहाँ? म, गौशाला। अनि हजुर? त्यत्तिकैमा उनको मोबाइलको घन्टी बज्यो। म एकहोरो संवाद सुनिराखेका थिएँ। उनको उत्तरले म सम्भावित प्रश्न आकलन गर्न सक्थेँ, तर एउटा उत्तर, एकजना आमा हुनुहुन्छ, मलाई दुविधामा परेको थियो। म, ढाँट्यौ क्या हो? उनी, एक्कासी हजुरबाट तिमी? म, मन परेन? उनी, त्यस्तो पनि भनेकी छैन, ठिक छ। म, कहाँसम्म हो? उनी, किर्तिपुर। जति मिठो उनको बोली थियो, म उनको अनुहार केवल कल्पना मात्र गर्न सक्थेँ। म केवल प्रत्यक्ष गर्न सक्थेँ। केही संवाद, तर उनको बोली, म बोलीमा नै मोहित भइसकेको थिएँ। म उनीसँग नै थिएँ। मेरा शरीरका प्रत्येक अङ्ग जसले उनको शरीरलाई छोएका थिए, तरङ्गित थिए। उनको अनुहारको त्यो घुम्टो मानौ मेरै लागि लगाइएको बार थियो। म त्यो बार भत्काउन चाहन्थेँ, तर मसँग बोल्ने बहाना थिएन र सायद उनीसँग अर्थ। हामीबीचको मौनता तोड्दै उनी बोलिन्। उनी, एउटा कुरा भन्छु, माइन्ड गर्नुहुन्न नि? मसँग माइन्ड नै छैन माइन्ड गर्न। म केही फ्र्याङ्क बन्न खोज्दै थिएँ ताकि उनीसँग बोल्न मलाई कुनै बहाना नचाहियोस्। उनी, हजुरको गालामा नि त्यो दारी रहेछ, मैले त मास्क भने कि। म, नेचुरल मास्क हो नि त। उनी, मान्छे झुक्किन्छन् होला है। म, तिमीले चाहिँ मास्क किन लगाएको? उनी, मैले कहाँ लगाएकी छु र? म, अनुहारमा बेरेको चाहिँ के त? उनी, ए यो सल अघि बाइकमा आउँदा चिसोले हानेर बेरेकी। म, अझै नि हानेको छ र? उनी, अनुहार हेर्न मन लाग्यो कि क्या हो? म, तिम्रो आवाज नि सुने सुनेको जस्तो लाग्छ, तर कता कता। उनी, मेरो आवाज नै यस्तो, एकपटक सुनेपछि सुनो सुनो लाग्ने। म, मेरो मामाघर पनि बर्दघाट नै हो, त्यसैले भनेको।
फेरि उनको मोबाइलको घन्टी बज्यो। उनी कर्मश भन्दै थिइन्, नारायणघाट, रामनगर। जाममा नपरे भोलि बिहान। एकजना आमा, पुगेर कल गर्छु। उनको संवाद सकियो र फोन राखिन्। म, फेरि ढाँट्यौ? उनी, के ढाँटे? म, छेउमा एकजना आमा हुनुहुन्छ भनेर। उनी, अनि हजुर हुनुहुन्छ भन्ने? एकजना आमा भनेपछि ढुक्क हुनुहुन्छ। म, अनि म भनेर के हुन्थ्यो र? मलाई चिन्नुहुन्छ र तिम्रो घरकोले? उनी, अँ चिन्नुहुन्छ। म, के रे? उनी, अँ चिन्नुहुन्छ र म पनि चिन्छु। म, तिमी मलाई चिन्छौ र? उनी, अँ चिन्छु। म, चिन्छु रे? नाम थाहा छ? उनी, सुमन। जब खाना खुवाउनु सेवाभन्दा व्यापार बन्छ, तब भोक मिठो हुन्न। म छक्क परेँ। म, अरे मेरो नाम कसरी चिन्यौ त? उनी, म चिन्छु के हजुरलाई? म चिन्छु तिमीलाई। उनी, त्यो त मलाई के थाहा? म, अनुहार हेर्न मिल्छ? उनी, त्यो त अघि नै बाटो खोज्नु भएको थियो, होइन र? म, अगाडि पछाडि आँखा छ कि क्या हो? उनी, अँध्यारोमा के हेर्नुहुन्छ? रामनगर रोकोस् अनि। म, भन न। म 5 मिनट नै कुर्न नसक्ने भएँ भन्या। उनी, के भन्ने? म चिन्छु तिमीलाई, मेरो नाम कसरी थाहा भयो? उनी, डराएको हो कि क्या हो? म, किन डराउने हो र? उनी, अनि के सुँगा जस्तो रटिरहनु भएको? म, त्यही नि, नाम ट्याक्कै मिलायो। ल खाना खाऊ है खाना, हातमुख धुन पछाडि। यो आवाजसहित गाडीको बत्ती बोल्यो। हामी रामनगर आइपुग्यौँ भन्ने सङ्केत थियो यो। गाडीको बत्तीको प्रकाश सँगसँगै मेरो नजर उनीमा पर्यो। एकै नजरमा मैले उनलाई तलदेखि माथिसम्म हेर्न भ्याथेँ। तलदेखि माथिसम्म कालै कपडा अनि कालो सल अनुहारमा। उनी, यी लौनु हजुरको टिकट। म, मेरो टिकट रे? उनी, म आउँदा यहाँ थियो, चेक गर्न आए दिउँला भनेकी थिएँ, आएन, अब लिनु। म, कति चाँडै नाम पनि पढिसकेकी त। रामनगर प्राय खाना खाने बिसौनी, तर खाना जब खाना खुवाउनु सेवाभन्दा व्यापार बन्छ, तब भोक मिठो हुन्न। हामी दुईजना पनि बाँकी सँगसँगै गाडीबाट झर्यौँ। म, तिमी खाना खाने? उनी, खाना त खान्न, अरू नै केही? म, जे खाए नि सल त खोल्नुपर्ने होला नि। उनी, अन्डा चाउचाउ खाने। म, हुन्छ। उनी, सुप टन्न बनाउन भन्नुहोला, म फ्रेस भएर आउँछु नि है। लागेको थिएन कि यो यात्रा म कुनै अपरिचितसँग गर्दैछु। ऊ निकै आत्मीय जस्तै थिए। हामीबीच कुरा कम भएको थियो, तर म उसको अनुहार हेर्न चाहन्थेँ। त्यो मिठो बोली, अनुहार कल्पना मात्र। मेरो नजर ऊ आउने बाटोतिर नै थियो। एक्कासी आवाज आयो। उनी, भन्नुभयो? म, हजुर, अँ भने। उनी, कता टोलाउनु भएको? म, यता हेर्दै थिएँ, कताबाट आयो? उनी, हजुरले देख्नु भएन? म, यति राम्री रहेछौ, अनुहार किन ढाकेको? उनी, आँखा लगाइदेलान् भनेर। म, तिमीलाई मैले देखेको रहेनछु है पहिले। उनी, कहाँ देख्नु नि? म त नाम भन्दा त। उनी, हजुरको घर बर्दघाट हो? म, होइन, बुटवल हो। बर्दघाट मेरो मामा घर। चिसो मौसममा तातो सुप सकिसकेको थियो। म उनलाई गाडीतिर जान भने।
म आफ्नै भुमरीमा हराउन हिँडेको मान्छे, गाडीको छोटो यात्रा उनीसँगको मलाई यतै भुलाइदिएको थियो। उनको अनुहार झलझली मेरो मानसपटलमा घुमिराखेको थियो। उनको सुन्दरताको बयान मेरा शब्द काफी छैनन्। त्यो पहिलो नजर म नजर उठाएर हेर्न सकेको थिइनँ। प्रत्येक पटक जब मैले सुपको चम्चा मुखमा लगेको थिएँ, मेरा नजर मैले उनीबाट हटाउन सकेको थिइनँ। कालो कपडा निकै सुहाउँदो रहेछ। कालो कपडामा सेतो अनुहार, सर्लक्क मिलेका परेला, हाँस्दा डिम्पल बस्ने गाला र रसिलो ओठ। खलासी, चढ्नु दाइ, अब जाने। म, गइहाल्ने? खलासी, चुरोट धेरै खानुहुन्छ हो दाजु? म, त्यस्तो खान्न, तिमी खान्छौ? खलासी, नाइ दाइ, म नखाने। म, किन? अहिले कि कहिले पनि खान्नौ? खलासी, नसिक्ने दाजु। अनि के हो दाजु, छेउमा त खुब गफ चलेको छ त। म उसको यो प्रश्नको उत्तरमा केवल हाँसो फर्काएँ, आफ्नो सिटतिर लागेँ। म, अब म झ्यालतिर बस्छु है। उनी, मै बस्न मिल्दैन? म, मिल्छ। उनी, तपाईँ त कस्तो के? म, किन? उनी, किन किन? म, चुइगम खाने? उनी, मैले चुरोट खाएकी छैन। म, हैट, कडा छिउ क्या हो? उनी, अनि त सुमन भट्टराई? म, मैले के तिम्रो नाम सोध्न नै बिर्सेँ। उनी, किन सम्झनु भएको त? म, सम्झेको त थिएँ, सोध्न चाहिँ नसकेको। उनी, निशा, निशा शर्मा। म, बर्दघाट कहाँ नि घर साँच्चै? मेरो टिकटमा त मेरो नाम मात्र लेखेको छ, मेरो थर भट्टराई कसरी थाहा पायो? उनको म प्रतिको आत्मीयता म पहिले नै सोच्न बाध्य थिएँ। ऊ पक्कै मलाई चिन्छे। म उनलाई चिन्ने उनको सल हटेसँगै छर्लङ्ग भएको थियो। उसको हाउभाउ, दबाउन खोजेको हाँसो, म रनभुल्ल थिएँ। भन न, कसरी? के मलाई चिन्छौ? उनी, चिन्छु। म, टिकट बाना थियो? उनी, तपाईँ आफै बुझ्नु भएको, मैले भने कि होइन? म, मैले त चिनिनँ तिमीलाई। उनी, सोचेकी थिइनँ हजुरसँग कुनै दिन यात्रा सँगै हुनेछ। म मनमा साह्रै खुल्दुली भयो। भन न। उनी, के भन्नु? म, कति सस्पेन्समा राखेको भन्या, तिमीले सुरुमा नै मलाई चिनेकी थियौ हो? उनी, मजा नै सस्पेन्समा छ नि हजुर लेखकज्यू। म, लेखक रे? मैले लेख्छु, तिमीलाई कसरी थाहा भयो? एक्कासी गाडीले ब्रेक हान्यो। गाडीको ब्रेकसँगै हाम्रो लगातारको संवादमा नि ब्रेक लाग्यो। मुगलिनको जाम, न केही ठेगान। त्यत्तिकैमा उनको फोनमा फेरि घन्टी बज्यो। केही यात्रुसँगै म पनि गाडीबाट तल झरेँ। रातको समय, सुसाएको नदी, जहाँसम्म नजर पुगेका थिए गाडीको लस्कर होला, धमिलो उज्यालो, चुरोट, नसा। कोसिस नगरेको होइन, तर जुन चिज सजिलै छाड्न सकिन्छ त्यो नसा कदापि होइन। र घिँडा, जब नसा घिँडा भइदिन्छ, घिँडा त्यति सजिलो पक्कै छैन। म आफैलाई फकाइरहेको थिएँ, तर कुनै यादमा उनको अनुहार भेटिनँ। हजुरको मामाघर बर्दघाट नै हो र? लेखकज्यू, अझै लेख्नुहुन्छ र? उसले आफ्नो घर बर्दघाट भन्नु र मैले उनलाई नचिन्नु, कुराहरू सबै जेलिएका थिए। कारण उनलाई मेरो नाम थाहा थियो, तर घर थिएन। मैले लेख्छु, उनको घर बर्दघाट, तर मेरो बुटवल। त्यत्तिकैमा बाहिर किन भनेको, चुरोट पो खान हो? म, खान होइन, तान्न। उनी, कुरो एउटै हो, तर हजुरले चुरोट खानुहुन्छ सोचेकी थिइनँ। म, तिम्रो कुरा सुनेर म पागल हुन्छु। सक्यो गफ? उनी, किन पागल? नसकिएको भए गरिराखेका हुन्थे त। म, तिमीले मलाई बुटवलमा चिनेको हो? उनी, अँ। म, कसरी? उनी, चिन्ने नि कसरी हुन्छ र? म, भन्न मन छैन? अरू के के थाहा छ त मेरो बारेमा? उनी, म नि हजुरसँग कस्तो बोल्न खोज्थेँ, तर बोल्ने आँट नै आउँथेन। म, तिमीले मलाई चिन्यौ चाहिँ कसरी? उनी, जाम चाहिँ कति बेला खुल्छ रे? म, अगाडितिरकाले हर्न बजाउँदैछन्, अब हिँड्छ होला बिस्तारै। म जस्तै त्यहाँ सयौं यात्री थिए, जसको पुग्ने बिन्दु एउटै, तर गन्तव्य फरक थियो। मेरो यात्रा फरक थियो। म यस्तो यात्रीसँग यात्रा गर्दै थिएँ जसको लागि म परिचित थिएँ, तर मेरो लागि ऊ अपरिचित थिए। एम्बुलेन्सको साइरन, सायद कोही मृत्युसँग लड्दै थियो। जति हतारमा एम्बुलेन्स देखिन्थ्यो, लाग्छ त्यत्तिकै हतारमा कालसँग जुझ्दै थियो कोही। रातिको समय अनि जाम, रहर पक्कै कसैलाई छैन, तर बाध्यता उडाउनु र गुडाउनु फरक यही नै छ। गुडेर जाने जुझ्न धेरै बेर सक्नुपर्छ, नत्र ऊ कालभन्दा पछि पर्छ। हामी गाडीमा उक्लियौँ। गाडी बिस्तारै आफ्नै गतिमा हिँड्न थाल्यो। खाल्डा र खुल्डी, घरि यता घरि उति। समय करिब 12को आसपास थियो। कुहिरो र धुलो बाहिर एकै देखिन्थ्यो। अब उनीसँग बोल्न मलाई कुनै बहाना आवश्यक थिएन। म, तिमीले नि खुल्दुलीमा नै मार्ने भयौ नि। उनी, मैले नि तपाईँलाई चढ्ने बित्तिकै चिनेको थिएँ। म, अझै सस्पेन्स? उनी, म नि आफैलाई कति रोकेकी थिएँ, बोल्न मन लागेको थियो, तर के भनेर बोल्ने भनेर। म, नाम? उनी, हजुर मलाई चिन्नुहुन्न, अनि कसरी? म, तिमी बुटवल बस्छौ? उनी, अँ, कहिलेकाहीँ। म, मेरो बारेमा सबै थाहा छ त? उनी, तपाईँ नि कस्तो मनपर्छ मलाई, तर सोचेकी थिइनँ कुनै दिन हजुरसँग यसरी कुरा हुनेछ। म, होइन, हार्ट एट्याक नै गराउँछु कि क्या हौ? उनी, हजुर नि सोच्नु न है, म को होला? हजुरलाई यस्तो देख्दा कस्तो रमाइलो लागेको छ। म हारेँ। उनी, तपाईँ मणिग्राम बस्नुहुन्थ्यो, पुनरावेदन सरकारी वकिल कार्यालयमा काम गर्नुहुन्थ्यो, राममणि क्याम्पस पढ्नुहुन्थ्यो, तर एक्कासी पढ्न छोड्नुभयो, अझै काम गर्नुहुन्छ? म, 3-4 महिना भयो काम छोडेको, कलेज छोडेको 8-9 महिना, सब थाहा छ, तर मैले चिनिनँ। उनी, त्यही दुःख त लाग्छ। म, भन न। उनी, तडपाएको अनुभूति आफै अलिअलि लिनु न। म, तिमीलाई त्यस्तै हुन्थ्यो, किन बोलेनौ? उनी, बहाना थिएन। म, मेरो गल्ती। उनी, म हजुरलाई देख्दा यसै खुसी हुन्थेँ। म, आत्मग्लानी नगराउ न। उनी, के नयाँ सोचका साथ जाँदैछु, हजुरसँगको यात्रा अविस्मरणीय हुनेछ। म, धेरै पहेली, म सक्दिनँ फुकाउन, म हारेँ। उनी, सानी चिन्नुहुन्छ? म, सुक्खानगर? उनी, अँ। म, चिन्छु। उनी, चिन्नु भएन त? म, तिमी सानी हौ? उनी, नाम चाहिँ थाहा छ? म, गीता दिदी तिम्रो खुब कुरा गर्नुहुन्थ्यो। उनी, अनि दिदी त नगर्ने कुरा? म, यति राम्रो मान्छे ज्वाइँ बन्ने हो मेरो भन्नुहुन्थ्यो। उनी, म भन्थेँ नि त दिदीलाई। म, तर कहिले भेट भएन है। उनी, जम्का भेट हुन रहेछ। गीता दिदी, मैले बुटवल काम गर्ने अफिसको आडको घरमा चिया खाजा पसल थियो दिदीको। हामी सधैँ खाजा खाने। त्यही माइतीको भनेपछि कुकुर पनि प्यारो लाग्छ भन्छन्।
त्यसैले पनि होला माया खुब गर्नुहुन्थ्यो। मेरी बहिनी छे, बिहे गर्ने हो, म मिलाउँछु नि भन्नुहुन्थ्यो। म लजाउँथेँ, सायद त्यसैले होला मलाई जिस्काउन खुब रमाइलो मान्नुहुन्थ्यो। सानी, उहाँ कुनै कान्छी बहिनी। सुनेको खुब थिएँ, तर भेट। उनी, कहाँ आइपुग्यौ? म मलेखु। उनी, कति छिटो, अनि चिन्नुभयो नि है मलाई? म, तिमी त्यही सानी भए चिने। उनी, मलाई कहिले देख्नु भएन? म, ख्याल भएन। उनी, त्यही त, के मतलब है? म, त्यस्तो पनि होइन। उनी, अनि कस्तो त? एक वर्षमा एकपटक पनि? म, कुनै त्यस्तो मौका मिलेन। उनी, त्यही त। म, तिम्रो बारेमा नि थाहा छ मलाई। उनी, के थाहा छ? म, तिमी +2 बुटवल पढेको। उनी, अरू? म, अरू तिमी गीता दिदीको बहिनी, तिम्रो घर बर्दघाट, अनि अहिले काठमाडौँ हिँडेकी। उनी, तपाईँलाई मलाई कहिले भेट्न मन लागेन? म, मतलब? उनी, दिदीले त्यत्रो कुरा गर्दा कस्ती होली केटी, भेट्छु। म, त्यो मेरो लागि एउटा मजाक जस्तै थियो। उनी, म मजाक थिएँ? म, त्यस्तो होइन। उनी, एउटी दिवानी छे भन्ने चाहिँ थाहा थियो? म, त्यस्तो पनि होइन। उनी, म नि बुटवल बस्दा दिदीसँग हजुरको नै कुरा गर्थेँ नि। म, मैले त्यस्तो कहिल्यै सोचिनँ। उनी, त्यस्तो मनमा लड्डु पनि नफुटाउनु। हजुर नि मलाई कस्तो राम्रो लाग्थ्यो। हजुर काम गर्न जाने, म कलेजबाट आउने। म दिदीलाई जिस्काउँथेँ ज्वाइँ बनाउने हो भनेर, अनि दिदी हजुरलाई जिस्काउनुहुन्थ्यो। म, राम्रो लाग्थ्यो अरे, अहिले लागेन? उनी, अहिले त राम्ररी हेर्न नै पाएको छैन। म, एक वर्षमा खासै चेन्ज भएको छैन, अहिले बनाउँदा नि हुन्छ। उनी, के? म, दिदीको ज्वाइँ। समय कसैको बसमा रहँदैन। हिजो आज हुन सक्दैन। हिजो उनी मेरो समीप आउन खोज्छिन्, आज अन्जानमा नै सही म उनको समीप। भेट छोटो तर आत्मीयता धेरै, सम्बन्ध पुरानो तर चिनजान ताजा। म दङ्ग थिएँ, सोच्दै नसोचेको कुरा। दङ्ग यस कारणले थिएँ कि उनी पनि दङ्ग थिइन्। उनी, भो अब त परेन। म, किन? अरू कोही भेटिसक्यो कि क्या हो? अब झन भाउ बढ्ने भो। म, माग धेरै छैन मेरो। उनी, काम किन छाड्नु भएको? म, मेरो स्थायी जागिर थिएन, करारमा गरेको छोड्नु पर्यो। उनी, तपाईँ त यसै नै लेखक। म, तिमी किन काठमाडौँ हिँडेकी? उनी, बाहिर जान। म, अहिले नै? ए होइन, अब अप्लाई गर्ने, आइएल्स सकेर बसेकी। म, +2 सकेर? उनी, अँ। म, बिहे गर, बिए पास भइहाल्यौ नि। उनी, हजुर गर्ने हो र?